नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। नक्खु सहित विभिन्न जिल्लाका एनसेलका टावर आक्रमणमा चन्द्र नेतृत्वको नेकपाको हात रहेको गृहमन्त्री थापाको भनाई। लगानी सम्मेलनलाई असफल पार्ने षड्यन्त्र भएको जिकिर। अख्तियारका तत्कालीन सदस्य पाठकको घुस प्रकरणका बारेमा छिट्टै सत्य तथ्य सार्वजनिक हुने अख्तियार प्रमुख घिमिरेको भनाई। आयोगभित्रका क्रियाकलाप निगरानी गर्न इन्टेलिजेन्स युनिट गठन गरेको जानकारी। 32 वर्ष उमेर हदको विषयलाई लिएर काङ्ग्रेस केन्द्रीय कार्यालयमा नेवी सङ्घका दुई पक्षबीच झडप, पत्रकार सहित नेवी सङ्घका केही कार्यकर्ता घाइते। राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश, एकताका लागि राप्रपा संयुक्तलाई आह्वान। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको वार्ताका लागि उत्तर कोरियाली नेता किम भियतनाम प्रस्थान। किमको भ्रमण दलमा बहिनी यो जोङ र पूर्व जनरल योङ चोल पनि सहभागी। र विश्वकप अन्तर्गत एसिया क्षेत्रीय छनौटमा नेपालको तेस्रो जित, हङकङ 4 विकेटले पराजित। अब खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले नक्खु सहित देशभरका 21 ठाउँमा नेत्रविक्रम चन्द्र नेतृत्वको नेकपाले बम विस्फोट गराएको बताउनु भएको छ। आइतबार संसदको राज्य व्यवस्था समितिमा गृहमन्त्री थापाले घटनामा संलग्न भएको आशंकामा 16 जनालाई प्रहरीले पक्राउ गरेको जानकारी दिनुभयो। समितिले मन्त्री थापालाई नागरिकता सम्बन्धी विधेयकमा छलफलका लागि बोलाइएको थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरू डिल्ला सङ्ग्रौला, देवेन्द्र राज कडेलले गृहमन्त्रीसँग नागरिकता विषयमा छलफल गर्नु पहिला नागरिकको ज्यान जाने गरी भइरहेको विस्फोटका घटनाबारे जवाफ माग्नु भएको थियो। गृहमन्त्री थापाले सरकार विरुद्ध आक्रमण गर्ने र समानान्तर सरकार चलाउने विप्लव समूहको बैठकको पछिल्लो निर्णय अनुसार विस्फोटका घटना भएको बताउनुभयो। उहाँले चैत्र 15 र 16 गते हुन लागेको लगानी सम्मेलनलाई असफल पार्ने षड्यन्त्रका रूपमा यस्ता घटना भइरहेको जिकिर गर्नुभयो। उहाँले विगतमा यस्ता घटनामा संलग्नलाई उन्मुक्ति पाएकाले हौसिएर यस्ता घटना भएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचारी कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने अभिप्रायका साथ आयोगले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा प्रमुख आयुक्त घिमिरेले यस्तो बताउनु भएको हो। समिति सदस्यहरूले आयोगकै पदाधिकारी भ्रष्टाचारमा संलग्न भएको भन्दै आयोगका कामकारबाहीका बारेमा प्रश्न उठाएपछि प्रमुख आयुक्त घिमिरेले नाम नलिइकनै पछिल्लो घटनाबारे आयोगले छानबिन सुरु गरिसकेको जानकारी दिनुभयो। उहाँले वरिष्ठ सचिवको संयोजकत्वमा गठित समितिले अनुसन्धान सुरु गरिसकेकाले छिटै त्यसबारे सत्य तथ्य सार्वजनिक गरिने विश्वास दिलाउनुभयो।
यो नेपाली समाजमा र संस्था भनेको पनि एउटा संस्थाको पनि आफ्नो जीवन हुन्छ। त्यो जीवनमा कहिलेकाहीँ आरोह र अवरोहहरू आउँछन्, चुनौतीहरू पनि आउँछन्। त्यो चुनौतीहरूलाई पाठका रूपमा ग्रहण गर्ने र आगामी दिनमा त्यसको पुनरावृत्ति नहोस् भनेर जाने सोच आयोगले राख्नुपर्छ र त्यही सोच राखेको छ। जीवनमा यस्ता घटनाहरू पर्छन् भन्ने कुरा चाहिँ लाई बुझिदिन सान्दर्भिक होला भन्ने मलाई लाग्दछ। पछिल्लो घटनाको बारेमा आयोगले 3 जनाको वरिष्ठ सहसचिवको संयोजकत्वमा 3 जनाको अनुसन्धान समिति बनाएको छ। त्यसले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ र केही दिन अगाडि मात्रै त्यसका केही प्रमाणहरू हामीहरूले चाहिँ प्राप्त गरेका छौँ र त्यसलाई स्क्रिप्टमा रूपान्तरण गर्ने अहिले काम चाहिँ हामीहरू गरिराखेका छौँ र केही दिनमा नै त्यसको सार्थक निष्कर्ष सार्वजनिक हुनेछ भन्ने विश्वास यो सम्मानित समिति समक्ष म राख्न पनि चाहन्छु।
आयोगभित्रका क्रियाकलापलाई निगरानी गर्न सन्दर्भमा प्रमुख आयुक्तको प्रत्यक्ष नियन्त्रणमा 15 जनाको इन्टेलिजेन्स युनिट स्थापना भएको भन्दै उहाँले आयोगका केही कर्मचारीहरू सो युनिटको अनुसन्धानभित्र रहेको जानकारी दिनुभयो। प्रमुख आयुक्त घिमिरेले वाइड बडी विमान खरिद प्रकरणबारे सहसचिवको संयोजकत्वको समितिले छानबिन गरी बयान लिने काम गरिरहेको जानकारी गराउनुभयो।
वाइट बडीको बारेमा मान्य सदस्यले अनुसन्धान चलेको छ र अहिले बयान लिने कार्य चाहिँ प्रारम्भ भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु। अनुसन्धानमा रहेको हुनाले यसभन्दा अतिरिक्त अन्य विषयहरू यहाँ सार्वजनिक गर्न सान्दर्भिक होला हुँदैन भन्ने मलाई लाग्छ। केही समय अगाडि मात्रै आयोगले ऱ्यापिड एक्सन टास्क फोर्सको एउटा कार्यविधि बनाएको छ। अब जनतासँग प्रत्यक्ष सरोकार हुने कार्यालयहरूमा आयोगका कर्मचारीहरू, आयोगले बनाएको टिम, द्रुत कारवाही समूहका जुन छ त्यो नै सेवाग्राहीको रूपमा प्रस्तुत हुनेछ र त्यहाँ कुनै पनि सेवाग्राहीको रूपमा जाँदाखेरि दुईवटा हिसाबले कारवाही भइरहेको छ। एउटा स्टिङ अपरेसनको रूपमा हामीहरूले रेड ह्यान्ड समातेर कारवाही गरिरहेका छौँ। एक दिन बिराएर जस्तो अहिले चाहिँ स्टिङ अपरेसन भइरहेको छ, हरेक दिन हामीहरूले समातिराखेको पनि हो। तर त्यो मात्रै पर्याप्त छैन भन्ने आयोगलाई लागेको हुनाले अहिले चाहिँ अब सेवाग्राहीकै रूपमा आफूलाई प्रस्तुत गर्ने हिसाबमा जनतासँग प्रत्यक्ष सरोकार हुने कार्यालयहरूमा त्यसरी चाहिँ आयोगले कर्मचारीहरू पठाउने, व्यक्तिहरूलाई पठाउने चाहिँ कार्य प्रारम्भ गर्न लागेको छ।
आयोग एक्लै भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने भन्दै उहाँले नागरिक समाज, सञ्चार माध्यम, राज्यका अन्य संयन्त्र र आयोग एकीकृत र समन्वयनात्मक प्रयास हुनुपर्नेमा जोड दिनुभयो। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताबीच झडप भएको छ। नेपाली काङ्ग्रेसको संशोधित विधान मस्यौदा पारित गर्नका लागि जारी केन्द्रीय कार्यालय समिति बैठकमा भेला भएका नेताहरूलाई दबाब दिन आइतबार पार्टी केन्द्रीय कार्यालयमा जम्मा भएका नेवी सङ्घका दुई पक्षबीच इँटा हानाहान भएको हो। नेवी सङ्घमा नेता कुन्दनराज काफले नेतृत्व पक्षले नेवी सङ्घ पक्षमा 32 वर्षीय उमेर हद लगाउन माग गर्दै काङ्ग्रेस नेतृत्वलाई दबाब दिइरहेको छ भने पूर्व अध्यक्ष नयनसिंह महर नेतृत्वको पक्षले उमेर हद राख्न नहुने भन्दै दबाब दिइरहेको छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालयमा नेताहरू आउन थालेपछि दुई पक्षले आआफ्नो माग सम्बोधन गराउन माग गर्दै चर्को नाराबाजी गरिरहेका बेला दुई पक्षबीच झडप भएको हो। दुई पक्षीय भिडन्तले उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज गरेको थियो। झडपमा परी एकजना पत्रकार सहित केही विद्यार्थीहरू घाइते भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोहरा सहितका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका 51 जना केन्द्रीय सदस्यहरू आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा कमल थापा नेतृत्वको राप्रपामा प्रवेश गरेका हुन्। कार्यक्रममा अध्यक्ष थापा र बोहरा दुवैले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष राणा र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई पार्टी एकताको लागि आह्वान गर्नुभयो।
ढिलो नगर्नुहोस्। तपाईँहरू अब हामी त राजनीतिक जीवनको उत्तरार्ध पुग्न थालिसक्यौँ। दिदी बुद्धिमानजी, म, हामीहरू 60-70 का बिचमा, 70 भन्दा तल, 60 भन्दा माथि, अझ 65 लगभग भनौँ न, उहाँहरू अब 75 नागेर 80 को लगभग पुगिसक्नु, राजनीतिक जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँहरूको आयु लामो होस्, तर राजनीतिक सक्रिय जीवन त कम हुन्छ नि, त्यस कारणले ढिलो नगर्नुहोस्।
बोहराले राष्ट्रिय प्रजातन्त्र पार्टीको विगतको साखलाई जोगाई राख्न पनि राणा र लोहनीलाई पार्टी एकताका लागि आग्रह गर्नुभयो। राष्ट्रिय सभाले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075लाई सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रदेश लोकसेवा आयोग विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री ढकालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई पनि बैठकले अनुमोदन गरेको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नक्कु सहित विभिन्न जिल्लाका एनसेलका टावर आक्रमणमा चन्द्र नेतृत्वको नेकपाको हात रहेको गृहमन्त्री थापाको भनाई। लगानी सम्मेलनलाई असफल पार्ने षड्यन्त्र भएको जिकिर। अख्तियारका तत्कालीन सदस्य पाठकको घुस प्रकरणका बारेमा छिट्टै सत्य तथ्य सार्वजनिक हुने अख्तियार प्रमुख घिमिरेको भनाई। आयोगभित्रका क्रियाकलाप निगरानी गर्न इन्टेलिजेन्स युनिट गठन गरेको जानकारी। 32 वर्ष उमेर हदको विषयलाई लिएर काङ्ग्रेस केन्द्रीय कार्यालयमा नेवी सङ्घका दुई पक्षबीच झडप। पत्रकार सहित नेवी सङ्घका केही कार्यकर्ता घाइते। राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। एकताका लागि राप्रपा संयुक्तलाई आह्वान। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको वार्ताका लागि उत्तर कोरियाली नेता किम भियतनाम प्रस्थान। किमको भ्रमण दलमा बहिनी यो जोङ र पूर्व जनरल योङ चोल पनि सहभागी। र विश्वकप अन्तर्गत एसिया क्षेत्रीय छनौटमा नेपालको तेस्रो जित, हङकङ 4 विकेटले पराजित। खबर। संसदीय सुनवाई विशेष समितिको बैठक स्थगित भएको छ। आज बिहान 11 बजेको लागि बोलाइएको बैठकमा सांसदको कोरम नपुग्दा स्थगित गरिएको हो। बैठकले मधेसी र थारू आयोगका प्रस्तावित अध्यक्षहरूको सुनवाई गर्ने कार्यसूची थियो। संवैधानिक परिषदले मधेसी आयोगमा विजय कुमार दत्त र थारू आयोगमा विष्णुप्रसाद चौधरीको नाम सिफारिस गरेको थियो। यसअघि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग अध्यक्षमा प्रस्तावित बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोग अध्यक्षमा प्रस्तावित डाक्टर शान्तराज सुवेदीको सुनवाई भइसकेको छ। तथापि दुवैको नाम अनुमोदन गर्न र नगर्ने बारे निर्णय समितिले गरेको छैन। सरकारले निजी क्षेत्रले पनि विशेष आर्थिक क्षेत्रको जग्गामा लगानी गर्न पाउने कानुनी व्यवस्था गर्ने भएको छ। सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ताका हित समितिमा पेश गरिएको विशेष आर्थिक क्षेत्र ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयकमा निजी क्षेत्रले पनि विशेष आर्थिक क्षेत्रको जग्गामा लगानी गर्न सक्ने प्रावधान राखिएको हो। विधेयकमा निजी क्षेत्रको माग अनुसार विशेष आर्थिक क्षेत्रको पूर्वाधार विकास र जग्गामा निजी क्षेत्रलाई पनि लगानी गर्न पाउने नयाँ व्यवस्था पनि गरिएको उद्योग सचिव यामकुमारी खतिवडाले जानकारी दिनुभयो। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा उहाँले निजी क्षेत्रलाई उद्योग सञ्चालनका लागि सहज बनाउन सरकारले सो क्षेत्रको पूर्वाधार विकास तथा जग्गामा लगानी गर्न निजी क्षेत्रलाई दिने प्रावधान राख्नु परेको पनि स्पष्ट पार्नुभयो।
ऐन अनुसार विशेष आर्थिक क्षेत्र ऐनले नेपाल सरकारको तर्फबाट विशेष आर्थिक क्षेत्र डेभलप गर्ने, सञ्चालन त त्यहाँ प्राइभेट सेक्टरबाटै हुने भयो, तर यो पूर्वाधार बनाउने लगायतका अहिलेको प्र्याक्टिस हेर्दाखेरि सरकारले नै पूर्वाधार विकास गरिदिएर अनि निजी क्षेत्रलाई जग्गा लिज आउट गरेको चाहिँ अवस्था छ। तर ऐनले त्यसमा वा निजी क्षेत्रले चाहिँ डेभलप पनि गर्न सक्ने भन्ने प्रावधानलाई पनि खुलाएको छ, खुलाइसकेको छ। तर त्यही कुरालाई चाहिँ अलिकति हामीले चाहिँ थप स्पष्ट गर्नका लागि चाहिँ निजी क्षेत्रले पनि एज अ डेभलपर सेजलाई चाहिँ निजी क्षेत्रले आफै पूर्वाधार बनाउने, उसले जग्गाको व्यवस्था गरेर त्यहाँ चाहिँ सञ्चालन गर्न सक्ने अवस्थासम्मको बनाउने एज अ डेभलपर भनौँ न, जसरी अहिले चाहिँ पूर्वाधारसम्म जग्गा र पूर्वाधारको व्यवस्था गभर्मेन्टले गरिरहेछ।
विधेयकमा विशेष आर्थिक क्षेत्रको उद्योगबाट उत्पादित 75% वस्तुहरू अनिवार्य निर्यात गर्नुपर्ने प्रावधान पनि हटाइएको छ। विधेयकमा विशेष आर्थिक क्षेत्र प्राधिकरणमा अध्यक्षले सदस्यहरू तोक्ने प्रावधान राखिएको छ, तर समितिका सदस्यहरूले सो प्रावधान हटाउन सरकारलाई सचेत गराएका छन्। उनीहरूले उद्योगीहरूको सङ्घ संस्थाका प्रतिनिधिहरू भने सो प्राधिकरणमा रहने व्यवस्था पनि गर्न सरकारसँग माग गरेका छन्।
आयात प्रतिस्पर्धा औद्योगिक क्षेत्र ऐन भनिकन राख्छ। त्यसले गर्दाखेरि यसले धेरै क्लेरिफाई गर्छ, किनभने उद्देश्य र तपाईँको फेसिलिटिजहरूको कुराहरू सबै यसमा गर्दाखेरि त्यसमा मात्रै कन्सन्ट्रेसन गरेको देखेको हुनाले चाहिँ त्यो भयो भने अझ प्रष्ट रूप देखिन्छ। त्यहाँले एउटा कुरा त्यो छ भनेदेखि अस्ति अरू कुनै ठाउँमा चाहिँ प्रष्ट भएको हुनाले सानो चिन्ह छ, भोलि मान्छेहरूलाई इम्प्लिमेन्टेसन गर्नु जाँदाखेरि सजिलो होस् भन्नको निम्ति काहीँ पूर्ण काहीँ समेत भन्ने यस्ता कुराहरू राखेको छु। त्यो दफादार गर्दाखेरि म डिटेलमा जान्छु। र अर्को यहाँले के गरेको देख्यो भनेदेखि विभिन्न निजी क्षेत्रको आबद्ध रहेका संस्थाहरूले दिएको सुझाव अनुसार चाहिँ यो कमिटीमा गठन हुने, यो कमिटीमा चाहिँ प्रतिनिधित्व हुने व्यक्तिहरूको बारेमा के लेखिदिनु भएको छ भनेदेखि चाहिँ उनले तोकेको व्यक्ति, अध्यक्षले तोकेको व्यक्ति।
विधेयकमा विशेष आर्थिक क्षेत्रमा सञ्चालित उद्योगहरूका लागि कर छुट लगायतको व्यवस्था गर्ने प्रावधान पनि राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा मन्त्रालयको वर्तमान अवस्था र भावी सोच विचारबारे छलफल गर्दै प्रधानमन्त्रीले कृषि उत्पादन र भूमि व्यवस्थापनको काममा आवश्यकता अनुसार प्रगति नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
हाम्रो प्रगति आवश्यक गतिमा हुन सकेन भन्ने हाम्रो चिन्ता छ र यस प्रगतिलाई, यस उन्नतिलाई अथवा यस विकासलाई अलिक बढी गतिका साथ, तीव्र गतिका साथ हामीले अगाडि बढाउनु पर्दछ। हामी कृषिको सम्बन्धमा कुरा गर्दैछौँ र कृषिको स्वाभाविक रूपमा भूमि व्यवस्थापन र भूमिको उपयोग सम्बन्धी, अर्को अन्य स्रोतहरूको उपयोग सम्बन्धी, अर्को कृषिको आफ्नै ढाँचामा परिवर्तन, पुराना उत्पादन सम्बन्धहरू फेरिएका छन्।
उहाँले आधुनिक प्रविधि भित्र्याउन, कृषि उत्पादन वृद्धि गर्न सरकारी र सहकारीसँग सहकार्य गरेर अघि बढ्न पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सचेत गराउनुभयो। सरकारले जनताको जमिन एकीकरण गर्ने योजना अघि सारेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कृषि उत्पादन वृद्धि गर्न सरकारले उत्पादन योग्य जनताको जमिन एकीकरण गर्ने योजना अघि सारिएको जानकारी दिनुभएको हो। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रालयको भावी योजनाबारे ब्रिफिङ गर्दै उहाँले कृषि उत्पादन बढाउन सरकारले हैसियत बिग्रेका वनको जमिन र सरकारी सार्वजनिक जमिनलाई पनि उपभोगमा ल्याउने सकिने स्पष्ट पार्नुभयो।
अहिले कृषि मन्त्रालयको जुन जोन कार्यक्रम, त्यसपछि सुपर जोन कार्यक्रम, यी विविध प्रकारका कार्यक्रम हेर्दा एउटा समूहमा आधारित रहेछ, अर्को सहकारीमा आधारित रहेछ। अब अलिकति समूहमा आधारित कार्यक्रम कति सफल हुन सक्छ, हामीले यसलाई अलिकति बेसी छलफल गर्न पर्ने मैले देखिरहेको छु। अब यो जोन, सुपर जोन जस्ता कार्यक्रम भनेका यी ठुला स्केलका जमिनहरू बिना गर्न सकिने कार्यक्रमहरू होइनन्। ती जमिनहरूको उपलब्धता कसरी हुन सक्छ? अहिले हाम्रो धेरै खण्डीकरणले बिग्रिसकेको अवस्था छ। यसको लागि दुई तिनवटा विधि हामीले अवलम्बन गर्न सकिन्छ होला जस्तो लाग्यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति। एउटा, हामीसित हैसियत बिग्रेका वनहरू छन्, ती हैसियत बिग्रेका वनहरूको जग्गाहरूलाई अधिकतम प्रयोग कृषिमा गर्ने र त्यसको उत्पादन लिने, त्यसबाट यो एउटा विधि हुन सक्छ।
उहाँले कृषि उत्पादन बढाउन सरकारले उर्वर जमिन बाँझो राख्न नपाउने प्रावधान सहितको कानुनी व्यवस्था गर्न लागि पनि बताउनुभयो। विद्यालय स्रोत व्यक्ति समाज केन्द्रीय समितिले स्रोत व्यक्तिको काज फिर्ता र अवकाश दिने सरकारी निर्णय तत्काल फिर्ता नभए आन्दोलन चर्काउने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिले स्रोत व्यक्तिहरूलाई पदमुक्त गर्ने वा काज फिर्ता गर्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी दिएको हो। सरकारले कार्यकर्ता भर्ती गर्नका लागि स्रोत व्यक्तिको काज फिर्ता र अवकाश दिने निर्णय गरेको आरोप समितिले लगाएको छ। स्रोत व्यक्ति समाजका पूर्व अध्यक्ष तथा सङ्घर्ष समितिका अध्यक्ष रामबाबु ढकालले बन्दुक बोकेकाले सत्ता चलाउने तथा कलम बोक्ने सिकाउनेलाई राज्यले विभेद गरेको गुनासो गर्नुभयो। उहाँले सरकारी निर्माण र निर्णय विरुद्ध राजधानी केन्द्रित आन्दोलन चर्काउने चेतावनी पनि दिनुभयो। सङ्घर्ष समितिले दरबन्दी सिर्जना गरेर शिक्षा मन्त्रालय अन्तर्गत कार्यरत रहेकै स्थानीय तहमा स्रोत व्यक्तिको व्यवस्थापन गरिनुपर्ने माग गरेको छ। सर्वोच्च अदालतले बिकिनी किलरका रूपमा परिचित अपराधी चार्ल्स गुरु मुख ओभराजले ज्येष्ठ नागरिकको सुविधा अन्तर्गत कैद मिनाहाको सुविधा पाउन हुने वा नहुने बारे 3 महिनाभित्र निर्णय लिने सरकारका नाममा परमादेशको आदेश जारी गरेको छ। प्रधान न्यायाधीश ईश्वर खतिवडा र यमकुमार श्रेष्ठले इजलासले चार्ल्सले ज्येष्ठ नागरिकको सुविधा गर्न पाउने या नपाउने सम्बन्धमा निर्णय लिन परमादेश जारी गरेको हो। अधिवक्ता कुन्दन र शकुन्तला थापाले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले आइतबार यस्तो आदेश जारी गरेको हो। हाल केन्द्रीय कारागार सुन्धारामा आजीवन कारागार र कारावासको सजाय भोगिरहेका चार्ल्सको उमेर 75 वर्ष पुगिसकेको भन्दै अधिवक्ता थापाले कैद छुटको मागसहित 19 कार्तिक 2075मा रिट निवेदन दायर गर्नुभएको थियो। थापाद्वारा दायर रिटमा नेपालको संविधान, कारागार नियमावली माफी, मुलतबी परिवर्तन सम्बन्धी कार्यविधि, ज्येष्ठ नागरिक ऐन र सर्वोच्च अदालतकै विगतका नजिरमा र नजिरका आधारमा छुट पाउनुपर्ने माग दावी गरिएको थियो। शोभराजले 2060 असोज 2 गते 2080 असोज 1 गतेसम्म 2 वर्ष कैद भुक्तान गर्नुपर्ने 15 वर्ष भुक्तान गरेको निवेदनमा उल्लेख थियो। विद्युतीय दुर्घटनाको जोखिम न्यून गर्दै सहरको सौन्दर्य बढाउने लक्ष्यका साथ नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको प्रसारण प्रणालीलाई भूमिगत गर्ने भएको छ। प्राधिकरणले पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका क्षेत्रमा बिजुलीको तवरलाई र बिजुलीको तारलाई भूमिगत तथा वितरण प्रणालीलाई स्वचालित गर्न निर्माण व्यवसाय छनौट गरेको छ। ती वितरण केन्द्र अन्तर्गतको भूमि र विद्युतको तारलाई भूमिगत गर्न सबैभन्दा कम रकम बोल कबोल गर्ने भारतीय कम्पनी केईआई इन्डस्ट्रिज लिमिटेड छनौट भएको हो। प्राधिकरणले यही फागुन 6 गते बोलपत्रको नतिजा सार्वजनिक गर्दै छनौट भएको कम्पनीलाई कार्य सम्पादन जमानतसहित खरिद सम्झौताका लागि आउन पत्रचार गरेको छ। कम्पनीले सूचना जारी भएको 28 दिनभित्र कार्य सम्पादन जमानतसहित ठेक्का सम्झौताका लागि आउनुपर्ने व्यवस्था छ। संसारभर नै सहरी क्षेत्रमा विद्युत वितरण तथा प्रसारण प्रणाली भूमिगत गरिएको छ। वरिष्ठ साहित्यकार एवं भाषाविद प्राध्यापक बालकृष्ण पोखरेलको आज बिहान निधन भएको छ। विगत एक महिनादेखि अस्वस्थ पोखरेलको आज बिहान 86 वर्षको उमेरमा निधन भएको हो। उहाँको विराटनगर स्थित आफ्नै निवासबाट नोबेल मेडिकल कलेज लैजाने क्रममा निधन भएको हो।
साहित्यकार पोखरेलले गत माघ 6 गतेदेखि मस्तिष्कघातबाट पीडित भएका थिए। बालकृष्णको जन्म सन् 1933मा मकवानपुरको चिसापानीगढीमा भएको थियो। उनले आफ्नो शिक्षाको प्रारम्भिक अध्ययन विराटनगरको त्रिजुद्ध हाई स्कुलबाट सुरु गरेका थिए। सानै उमेरदेखि उनी साहित्यको अध्ययन र लेखनमा आकर्षित भए। सन् 1946देखि उनले लेखनको प्रारम्भ गरेर कविता, कथा र उपन्यासको सिर्जना गर्ने थालेका थिए। बालकृष्णले कोलकाता विश्वविद्यालयबाट भाषाशास्त्रमा स्नातकोत्तर गरेका हुन्। नेपाली भाषा र साहित्य नामको शोधमूलक ग्रन्थका लागि उनले 2021 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। भाषा, कविता, उपन्यास, निबन्ध, समालोचना, अनुसन्धान, शब्दकोश, काव्य लगायत नेपाली वाङ्मयका विधि विधामा उनका 100 भन्दा बढी कृति प्रकाशित छन्। खस जातिको इतिहास 100 वर्ष र नेपाली बृहत शब्दकोश आदि उनका चर्चित कृति रहेका छन्। पोखरेलका एक छोरा र दुई छोरी छन्। पत्नी शान्ता देवीको 2067 सालमा निधन भएको थियो। अब पालो आर्थिक खबरको। आगामी चैत्र दोस्रो सातादेखि काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। चैत्र 14 देखि 18 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने मेलामा भारत, पाकिस्तान, बङ्गलादेश, चीन, थाइल्यान्ड, म्यानमार लगायत मुलुकको सहभागिता रहनेछ। मेलामा 300 बढी स्टल मार्फत स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। मेला चीनबाट 80, भारतबाट 10, पाकिस्तानबाट 15, बङ्गलादेशबाट 40 बाट स्टल बुकिङ भइसकेको तथा नेपाली हस्तकला र NTIS वस्तुहरूको समेत गरी 50 स्टल बुकिङ भइसकेको महासंघले जनाएको छ।
हामीले चाहिँ हरेक वर्ष चाहिँ प्रोडक्टहरूलाई, खास गरी उत्पादनमूलक उद्योगहरूलाई चाहिँ हामी त्यहाँ एउटा सोकेस गर्छौँ र बाहिरका विभिन्न देशहरूबाट पनि आएर चाहिँ त्यहाँ स्टलहरू राख्नुहुन्छ। इन्टरनेसनल ट्रेड फेयर सधैँ गरेको छौँ। यसले केही न केही रूपमा चाहिँ नेपालको उत्पादनलाई चाहिँ बाहिरी ग्लोबली चाहिँ त्यहाँ चाहिँ एउटा मार्केट गर्नको लागि पनि एउटा ठुलो मद्दत गरिरहेको अवस्था छ। र झन्डै अहिलेको अवस्था भनेको त एउटा आर्थिक समृद्धिलाई नै अगाडि बढाउने जुन नेपाल सरकार र उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रले पनि लिएको छ र यसलाई चाहिँ एउटा खास रूपमा चाहिँ हामीले यो जुन इन्भेस्टमेन्ट समिट हुनुभन्दा अगाडि अझ थुप्रै साथी आइरहनु भएको छ विभिन्न देशहरूबाट, सार्क राष्ट्रहरूबाट पनि मिटिङ पनि यही भइरहेको छ, इसी मिट, र त्यो अगाडि चाहिँ अरू विभिन्न राष्ट्रबाट आइरहनु भएको।
वाणिज्य मन्त्रालयको सहयोग व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य सङ्घ र नेपाल हस्तकला महासङ्घको आयोजनामा हरेक वर्ष क्यालेन्डर इभेन्टको रूपमा हुँदै आएको यो मेला यस वर्ष भने लगानी सम्मेलनका कारण केही पछि सारिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा सिमेन्ट उद्योगमा मात्रै निजी क्षेत्रले 19 अर्ब 66 करोड 45 लाख 12,500 रुपैयाँ बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले अगाडि सारेको आर्थिक समृद्धिको नारालाई पूरा गर्ने र 1750 जनालाई रोजगारी दिने लक्ष्यका साथ उद्योग स्थापनाको प्रतिबद्धता आएको हो। उद्योग विभागमा दर्ता भएका उद्योगको आधारमा पछिल्लो समय निजी क्षेत्र सिमेन्ट उद्योग स्थापनाका लागि आकर्षित भएको र ठूलो मात्रामा लगानी गर्न तयार भएको देखिएको छ। खाना पकाउने ग्यासको व्यवसाय गर्दै आएका उद्योगी शिवप्रसाद घिमिरे सहित नयाँ उद्योगीले समेत सिमेन्ट उद्योगमा लगानी गर्ने इच्छा देखाइएका हुन्। विभागको विवरण अनुसार पछिल्लो दिनमा झापाको तोपगाछीमा A+ cement उद्योग स्थापना गर्ने भन्दै उद्योगी गुणराज खत्रीले आवेदन दिनुभएको छ। कुल पुँजी 40 करोड 80 लाख रुपैयाँ बराबरको लगानी गर्ने लक्ष्य राखेको छ। सो उद्योगले 6000 मेट्रिक टन PPC र 6000 मेट्रिक टन OPC cement उत्पादन गर्ने र 60 जनालाई रोजगारी दिनेछ। संसारमा सन् 1845 देखि सिमेन्ट उत्पादन सुरु भए पनि नेपालमा सन् 1960 देखि मात्र उत्पादन सुरु गरिएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। उत्तर कोरियाली नेता किम जोङ उन भियतनाम प्रस्थान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग हुने दोस्रो शिखर बैठकका लागि किम चिनिया सीमा सहर दानडोङबाट हरियो रेल चढेर भियतनामको राजधानी हनोईतर्फ प्रस्थान गरेका हुन्। उत्तर कोरियाली नेताको भ्रमण दलमा उनकी बहिनी किम यु जोङ र पूर्व जनरल किम युङ चोल रहेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र किम बीच हनोईमा फेब्रुअरी 27 र 28 मा हुने दोस्रो शिखर सम्मेलनमा निशस्त्रीकरण र अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्ने विषयमा ठोस वार्ता हुँदैछ। यस बैठकबाट दुई देशबीचको सम्बन्धमा अहिलेको भन्दा अझै सुधार आउने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता उनबीचको पहिलो शिखर बैठक गत वर्षको जुन 12 मा सिङ्गापुरमा भएको थियो। मालीमा तैनाथ 3 जना राष्ट्रिय सङ्घीय शान्ति सैनिक लुटेरा समूहको आक्रमणमा मारिएका छन्। छुट्टी मनाउन राजधानी बामाकोटबाट छिमेकी मुलुक गिनीतर्फ जाँदै गर्दा बाटोमा शान्ति सैनिकको हत्या भएको हो। मालीको सुरक्षा स्रोतका अनुसार लुटपाटका क्रममा शान्ति सैनिकमाथि घातक आक्रमण भएको हो। मारिएका सबै गिनीका सैनिक रहेका छन्। मालीमा तैनाथ राष्ट्रिय सङ्घीय मिसन मिनुस्मामा गिनीका झण्डै 900 सैनिक कार्यरत छन्। इस्लामिक अतिवादीहरूले सन् 2012मा उत्तरी मालीमा कब्जा जमाएपछि राष्ट्रसङ्घले शान्ति सैनिक पठाएको छ। भारतमा विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेको सङ्ख्यामा 133 पुगेको छ। भारतको असममा भएको घटनामा परी बिरामी भएका 200 भन्दा बढी व्यक्तिलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। मृत्यु भएका र बिरामी भएका सबै असमको चिया बगानमा काम गर्ने मजदुरहरू हुन्। मृत्यु हुने क्रममा गत बिहिबारदेखि सुरु भएको थियो। 2 हप्ता अघि अरू कुन दुई राज्य उत्तर प्रदेश र उत्तराखण्डमा पनि विषाक्त मदिराका कारण झण्डै 100 जनाको मृत्यु भएको थियो। घटनामा दोषी भएको आशंकामा 10 जनालाई गिरफ्तारी गरिएको र पीडितहरूले सेवन गरेको मदिरा नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। त्यसैगरी मदिरा बिक्री वितरण रोक्ने नसकेको भन्दै 2 जना अधिकारीहरूलाई पनि निलम्बन गरिएको जनाएको छ। अब पालो खेल खबरको। नेरी थापाको घातक बलिङसँगै नेपालले आइसिसी वुमन्स T20 विश्वकपको एसिया छनौटमा हङकङमाथि 4 विकेटले सहज जित पारेको र निकालेको छ। 63 रनको लक्ष्य पछ्याएको नेपालको सुरुवात भने राम्रो रहेन। स्कोर बोर्डमा मात्र 5 रन हुँदा काजल श्रेष्ठ व्यक्तिगत 4 रनमा आउट भइन्। नेपालले थप 2 रन जोगाउँदा सीता राणा मगर आउट भइन्। उनले खाता नै खोल्न सकिनन्। इन्दु वर्मा र रुबिना छेत्रीले चलिनन्, तर अप्सरी बेगमले सरिता मगरसँग मिलेर नेपालको पारी सम्हालिन्। दुवैले पाँचौं विकेटका लागि 32 रनको साझेदारी गरिन्। बेगम 24 रनमा आउट भइन्। बेगम आउट हुँदा नेपाललाई 7 रन चाहिएको थियो, तर थप 2 विकेट गुमाएर 9 बल बाँकी छँदा भेटायो। सरिता मगर 16 रनमा अभिजित रहिन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 62 रन बनाएको थियो।
उसलाई सस्तैमा समेट्ने क्रममा नेरीले घातक बलिङ गर्दै 6 विकेट लिइन्। 4 ओभर बलिङ गरेकी उनले मात्र 8 रन दिएकी थिइन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नक्खु सहित विभिन्न जिल्लाका एनसेलका टावर आक्रमणमा चन्द्र नेतृत्वको नेकपाको हात रहेको गृहमन्त्री थापाको भनाई। लगानी सम्मेलनलाई असफल पार्ने षड्यन्त्र भएको जिकिर। अख्तियारका तत्कालीन सदस्य पाठकको घुस प्रकरणका बारेमा छिट्टै सत्य तथ्य सार्वजनिक हुने अख्तियार प्रमुख घिमिरेको भनाई। आयोगभित्रका क्रियाकलाप निगरानी गर्न इन्टेलिजेन्स युनिट गठन गरेको जानकारी। 32 वर्ष उमेर हदको विषयलाई लिएर काङ्ग्रेस केन्द्रीय कार्यालयमा नेवी सङ्घका दुई पक्षबीच झडप। पत्रकार सहित नेवी सङ्घका केही कार्यकर्ता घाइते। राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष बोहरा सहितका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश। एकताका लागि राप्रपा संयुक्तलाई आह्वान। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको वार्ताका लागि उत्तर कोरियाली नेता किम भियतनाम प्रस्थान। किमको भ्रमण दलमा बहिनी यो जोङ र पूर्व जनरल योङ चोल पनि सहभागी। र विश्वकप अन्तर्गत एसिया क्षेत्रीय छनौटमा नेपालको तेस्रो जित, हङकङ 4 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।